नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। आज म तपाईँहरूलाई जलवियोजनको बारेमा यो कसरी पत्ता लगाउने हामीले घरमा र कसरी चाहिँ उपचार गर्न सकिन्छ भनेर केही छोटकरीमा तपाईँहरूलाई जानकारी दिन्छु र कस्तो अवस्थामा चाहिँ डाक्टरको परामर्श लिन आवश्यक हुन्छ भनेर पनि जानकारी दिन्छु। पहिला पहिला हाम्रो जाजरकोटमा पखाला लागेको कारणले गर्दाखेरि जलवियोजन भएर धेरैजना मान्छेहरूको मृत्यु समेत भएको थियो। त्यो अवस्थामा त्यहाँका मान्छेहरूले टाइममै जीवनजल मात्रै पनि खान पाएको भएदेखि धेरैजना मान्छेहरूको ज्यान पनि बच्न सक्थ्यो। त्यही भएर हाम्रो सानो बच्चाहरूले एक त उनीहरूले मलाई यस्तो समस्या छ, यस्तो भइराखेको छ भनेर भन्न नसक्दाखेरि हामी अभिभावकले नै जलवियोजनको सङ्केतहरू बुझ्न जरुरी हुन्छ। जस्तो कि धेरैजसो बच्चाहरूमा यदि पखाला लागेको बेला, बान्ता भइराखेको बेला अथवा मुखबाट खानेकुराहरू राम्रोसँग स्तनपान नगरेकोमा, अनि त्यस्तै गरेर बच्चा गर्मीयाममा बाहिरतिर धेरै खेलिरहेछ तर उसले पानीको मात्रा पुरा नै भएको छैन उसलाई भने त्यस्तो अवस्थामा चाहिँ जलवियोजन हुनसक्छ। जलवियोजनले गर्दाखेरि धेरै ठुलो जटिलतासम्म पनि ल्याउन सक्ने भएको कारणले गर्दाखेरि हामीले समयमा नै सामान्य पानी खान दिँदा अथवा जीवनजल पानी खान दिँदाखेरि नै उनीहरूलाई राम्रो बनाउन सकिन्छ भने जलवियोजनको सङ्केतहरू के के हुने रहेछ त भनेर जान्न एकदमै जरुरी छ। त्यही भएर घरमा बच्चा हुने सबै कहाँ यो सेयर पनि गरिदिनु होला। सुरुमा हेरौँ, बच्चा यदि जलवियोजन भएको छ भनेदेखि चाहिँ आँखाभित्रतिर गढेको हुन्छ, पहिलाको भन्दा आँखाभित्रतिर गढेको हुन्छ र बच्चा रुँदाखेरि पनि आँसु आउँदैन र मुख हेर्दाखेरि, ओठहरू हेर्दाखेरि चाहिँ सुक्खा हुन्छ, चिल्लो पहिलाको जस्तो चिल्लो चाहिँ हुँदैन, सुक्खापना बढी हुन्छ। अनि त्यस्तै गरेर छाला तान्दाखेरि, पेटको यसरी छाला तान्नुभयो भने पेट छाला तान्दाखेरि चाहिँ बिस्तारै फर्किने हुन्छ। कहिलेकाहीँ हामीले यसरी हातको माथिल्लो भागमा पनि यसरी बिस्तारै छाला तान्दाखेरि चाहिँ ढिला जाने हुन्छ, बिस्तारै जाने हुन्छ। त्यस्तै गरेर बच्चाले पिसाब है अन्तिम 6 घन्टामा पिसाब नगरेको हुनसक्छ। ऊ बच्चा चाहिँ पहिलाको भन्दा एक्टिभिटी वाइज अथवा ऊ पहिला एकदम तगडा थियो भनेदेखि चाहिँ अहिले लोसेको हुनसक्छ। त्यही भएर हामीले चाहिँ बच्चाहरूलाई यस्ता खालका सङ्केतहरू छ भनेदेखि चाहिँ जलवियोजन हो कि भनेर चाहिँ शङ्का गर्नुपर्ने हुन्छ। र कुन अवस्थामा अस्पताल जाने भन्दाखेरि यदि 6 घन्टासम्म पनि पिसाब भएको छैन बच्चा र उसको चाहिँ मानसिक अवस्था भन्नाले सुस्तता बढ्दैछ भने है, पहिलाको एक्टिभ बच्चा अहिले सुस्त भइसकेको छ भने त्यस्तो अवस्थामा चाहिँ तुरुन्त अस्पताल जानु एकदमै आवश्यक हुन्छ है त।